Dikshant Movies Creation Private Limited.
म बुढीले कता कता के के गर्ने हो, रुगा लाएर यस्तो भए ज्वरो आहा है। यति घाँस काटेको काट्नै सकेन, टाउको दुखेर बलक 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 गरे हो।
नमस्ते।
नमस्ते।
नमस्कार आमा।
नमस्कार।
ए के घाँस काट्दै हिँड्नु भएको?
नमस्कार। घाँस काट्दै हिँड्ने के ल्याएर राखेको अलिकति बस्छौ ल बस।
अनि यस्तो बुढी भइसक्यौँ अनि आफै यस्तो दुःख गरेर हिँड्नु भएको छ।
नगर के गर्ने बा, अब बुहारीले गर्देली भन्नु छैन, अब बुहारी त्यस्तै हो, मैले नगरेर कसले गर्छ र।
एक्लै हुनुहुन्छ कि बुहारीहरू पनि हुनुहुन्छ?
बुहारी छ, लोग्ने छ, अब छोराले परदेश गएर बोजाले पैसा कमाएर पठाएको छ कोरिया घर, अब उता कता घडेरी किने अरे, अब आएर घर बनाउने रे। अनि अब बुहारीले 4-5 लाख पैसाका यति यति मुठा त त्यहाँ घरै थुपारेर राख्छे।
हो र?
अनि सुन उत्तिकै ए घाँटीमै लाउने 4 थरी 5 थरी राख्छे।
ए अनि त्यस्तो पैसा हुने मान्छे अनि किन यस्तो दुःख गरेर हिँड्नु भएको त आमा?
अब छोराले कमायो, बुहारीसँग पो छ त, म बुढीसँग कहाँ छ र। अब चोर्न भएन, मागेर दिन्नन्। म त हुन्न नि, मसँग त दुध किन्ने पैसा नि हुन्न, आफूलाई दुध चिया नभई केही रुच्दैन। त्यही
अनि हजुरको घर चाहिँ कहाँनिर हो त?
घर त मेरो ऊ अलि पर हो, यहाँ एकछिन थकाइ लाएर बिसाएको। अनि तिमीहरू को हौ, कसका छोरछोरी हौ, कहाँ हिँड्यौ,
हामी पनि त्यही जग्गा किन्नुलाई आएको घर अरे।
कहाँको जग्गा किन्न लायौ?
ऊ यहाँ तल।
यही तलतिर छ अरे जग्गा, त्यहीँ किन्न आएको।
ए कति किन्न लाएको?
धेर चाहिँ होइन, त्यही 5 आना जति किनौँ कि भनेर यसो डुल्दै हिँडेको।
ए
अनि 2-4 दिनलाई बास तपाईँको घरमा दिनु छ कि भनेर कुरा गर्नु आएको।
बास मेरो घर?
हजुर,
होइन, अब कोही चिन्ने मान्छे नि कोही देखेनौँ, अनि त्यही भएर अनि हेरौँ न त कोही भेटिन्छन् अब सोध्नु पर्ला भनेर हिँडेको थियौँ। अब तपाईँलाई भेट्यौँ, त्यही भएर यसो 2-4 दिन अब कति ओहोरदोहोर गर्नु, टाढादेखि आउनु पर्ने हामी, त्यही भएर 2-4 दिन यसो बस्न पाएँ, यतै बसेर अनि सबै मिलाउन पाएँ भनेर सोचेर।
मैले त बस्न त हुन्छ भन्थेँ होला, बुहारीले मेरो लोग्नेले मान्दैनन् होला, अब के कसो गर्छन् त, म एउटीले हुन्छ भनेर भएन, उनीहरू रिसिन्छन्।
अनि
अब के गर्ने,
अब अरूलाई सोधौँ भने अरूलाई अब काहीँ पनि भेटेन।
अरूलाई अब अरू ठाउँमा कतै छन् भने त मिलाइदिनु नि त आमा।
मैले कहाँ के गरेर मिलाइदिनु त खोइ, अब यस्ता नयाँ मान्छेलाई कोहीले दिँदैनन्।
हामीले त अब नभए त अहिले नै 2-4 दिन बसेको पैसा नि एउटा एक महिनाकै भाडा तिर्थ्यौँ कि आमै।
कति दिन्छौ त पैसा?
अब कति भन्नुहुन्छ त्यति दिन्छु नि। अब मान्छेको अब
अब मैले त कति भन्ने हो र यति उति त अब बुझेर कति दिन्छौ भनेको, अब यसो त्यही नै गइदिए।
ए हजुरको घरमा छ र त?
मेरो घरमा त छन् त छ, अब भयो नि त्यहाँ त दिन के गर्छन् थाहा छैन। अब पैसा भएपछि त अन्त नि भनिदिन्छु नि त, पैसा दिएछन् यति छ लाओ यति दियाओ भनेर।
त्यहाँ पैसा चाहिँ दिने हो, त्यहाँ अब बिना पैसा त अब पाइँदैन नि, बस्नु पनि पाइँदैन, खानु पनि पर्यो।
नभए त बस्दैनौँ, खानु नै पर्यो। अब सानो नानी बोकेर आएको छ हो, त्यो पैसा झिकेर नभए त आमालाई दिइदिनु नि त बुढा।
ए साँच्चै यहाँ मसँग पैसा छ यहाँ, लामालाई दिउ त पैसा।
म दिन्छु आमा।
यसो 2-4 दिनको लागि, धेरै दिनलाई होइन।
कति दिन बस्छौ? खाना नि त्यहीँ दिने कि कसो हो र?
खाना चाहिँ
अहिले 8000 छ। अब खाना त अब बिहानै निस्किन्छौँ हामी, बेलुका यसो सुत्ने मात्रै हो, बाहिरै होटेलतिरै खान्छौँ आमा। खानाको लागि त चिन्ता गर्नु पर्दैन, त्यही बस्नको लागि मात्रै हो।
ए हुन्छ हुन्छ।
हामी बुढाबुढी मात्रै भएको भए केही न केही हुन्थ्यौँ। अब सानो नानी बोकेर आएछन्, त्यसको लागि
नानी रहेछन् मेरो नातिनी त अस्ति लाग्यो। तिम्रो नाम के हो बा?
युमिना।
युमिना हो? ए कति वर्ष कि भयो?
लु जाऊँ।
9 वर्षको।
ए पढाइ के छ त हो?
बिदा भएको छ।
ए मेरो त बुहारी नि बाँझी परे कि के परे के परे खोइ केही पनि पाइदिन्ने, छोरोको कमाइ खाइछे बसिछे बाँझीले।
एक्जाम।
दिक्क परेछु म त।
ल आमा म डोको बोकिदिन्छु नि है।
पर्दैन बा, मलाई देऊ।
घाँस बोक्दैन, घाँस बोक्दैन आमा तपाईँ।
होइन होइन, ए बा मेरो छोरी
ए छोरी होइन आमा म बोकिदिन्छु क्या।
ल बोक ल बोक ल
जस्तै रहेछ नि त, ल्याउ बा, पर्दैन
होइन होइन म बोकिदिन्छु।
हो र।
अब नबोकेको त धेरै वर्ष त भइसक्यो नि, पहिला माइत आउँदा चाहिँ गरेको थिएँ।
बोक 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 बोक।
रहर लाग्छ कि आमा।
ए कोहीलाई रहर कोहीलाई कर, के गर्ने यस्तै छ।
ल कता हो आमा हिँड्नु त?
मम्मी किन
बाटो त यतै हो। ल आऊ नि त, आऊ ल आऊ।
ल ल जाम जाम
ल हिँड छोरा अगाडि, तिमी त मेरो
जाम जाम।
ल हिँड्नु।
छोरा मेरी छोरी, मलाई त मेरो आफ्नै छोरी ज्वाइँ आए जस्तो लाग्यो मलाई त।
ए छोरी छोरी ज्वाइँ पनि छ र आमाको?
ल छिटो लडिन्छ।
छन्।
बिस्तारै हिँड है छोरी, बिस्तारै।
ल
बाबासँग हिँड्छु।
ल
स्कुल यति राम्रो फुल छ।
टाढै हो कि के हो आमा?
होइन टाढै आइसक्यो भा, किन टाढै हुन्थ्यो र।
ए ए
गाई पनि पालेको रहेछ।
हाम्रो गाई यही हो।
ए यही हो।
ए
अनि घाँस कहाँ राखेर?
घाँस त्यो टिनको पातलानिर लर राखेर आऊ त जाऊ।
ए
के अरे छेउमा राखिदेऊ न घाँस।
त्यता राखिदेऊ। हो त्यहाँ राखिदेऊ। ल हिँड छोरा, हिँड हिँड। ल ल आऊ हुँदै अहिले बुहारीलाई ल्याइ भन्छु म।
ल जाम जाम।
ए त मेरी बुहारी भनाउँदै कहीँ गएर त उटेकाएर बस्न सक्ने होइन, अनि जाने बस्ने कुर्सी लिएर हिँड। लाउरेकी स्वास्नी बसी त यस्तो हुँदो रहेछ।
घर कुन हो तपाईँको?
हिँड न बा हिँड, यही हो।
यही ठुलो घर हो?
अब त्यस्तै सानी बच्चा लिएर अर्काको घर के बस्छौ, अब कसो गर्छन् के गर्छन्, मेरै घर बस बरु है।
ए
ए भइहाल्छ नि त झन् आमा।
अब मलाई मेरै आफ्नो जस्तो लाग्यो।
ए झन् राम्रो भइहाल्यो नि झन्। बिस्तारै नै छोरी।
आहा, घर त राम्रो रहेछ नि।
राम्रै छ।
यही घर हो र आमा?
कलर लाएर
यो घरले भएन रे, अब छोरा कोरियाबाट आएर अर्कै ढलन घर बनाउने रे।
ए
अर्कै
यो घर भएन रे, उसले त अब 2 करोडले नि पुग्दैन रे घर बनाउन, 1.5 करोड कमाइसक्यो रे, अब 1.5 करोड कमाउने रे।
ए
अनि अबको त्यसपछि बल्ल अहिले 1.5 करोड कमायो, अब 1.5 करोड कमाएपछि 3 करोड रे, 3 करोडको घर बनाउने रे।
राम्रै कमायो रहेछ त विदेशमा है।
अब कोरिया हो, महिनाकै 5 लाख 6 लाख कमाउँछ रे।
होइन, को मान्छे लिएर आएको भनेको तैँले?
ठिकै छ त।
यिनीहरू मेरा छोरी उनी ज्वाइँ जस्तै छन्, यिनी फुलकी मुना जस्तै नातिनी यता जग्गा किन्न आएछन्। अब यिनीहरूलाई बस्ने ठाउँ नि नरहेछ, अब कहाँ बस्ने के गर्ने आमा, हाम्रो बिचल्ली भयो, कहीँ बस्ने ठाउँ खोजिदिनु, बच्चासँग गाह्रो भयो भने मैले त मेरी छोरी जस्तै मानिर मेरै घर बस्छ बा भनेर लिएर आएकी।
ए मेरो छोरी जस्तै भनेर मेरै घरमा बस भनेर लिएर आयो कि? अहिलेको समयमा जो पाए त्यही मान्छे लिएर नआउनु, पैसामा नफस, बुद्धिमा फस।
कसले पैसा सैसा केही लिके छैन, सबै मान्छे एउटै हुन्छ नि, यिनीहरूको अनुहार हेर्दै थाहा हुन्छ। यस्तो नाबालक लिएर के कुरा गर्छौ तिमीलाई, अलिकति शर्म लाग्दैन?
ए अनुहार हेर्दामा थाहा पाउने, अनुहार हेर्दामा थाहा पाउला र भोलि
थाहा हुन्छ त।
को हो नि उहाँ चाहिँ?
सबै फाक्लाङ फुक्लुङ बनाएर लिएर जाला नि, थाहा पाउला छन् ठुलो मान्छे भएर।
यसको ससुरा बुहारी यसको छोराले कोही नगर कमाएको कमाएको रे, अनि त्यही लक्षण सोरिहाल्छन् भनेर धोती न टोपी हुने गरेर बौलाउनु लाखान् कि। अब मेरो लोग्ने जुठे।
ए बा नमस्कार।
बा नमस्कार।
हामी त्यस्तो
नमस्कार त नमस्कार, सबै नमस्कार, ठिकै छ होइन?
नमस्ते।
अनि यो मान्छेले के भनेर लिएर आइए?
होइन बा, हामी त यसरी अब यहाँ तल्लो उसमा जग्गा किन्नु पर्ने भएको भएर आएको थिएँ। अनि अब 2-4 दिन लाग्छ अरे सबै मिलाउँदा, त्यही भएर अब हामी मात्रै बुढाबुढी मात्रै भएको भए चाहिँ हामी केही न केही गर्दै यताउति नै गर्थ्यौँ। अनि अब सानो नानी छ, नानी बोकेर आएको भएर चाहिँ यसो अब गाउँतिर पाउँछ कि यसो बस्ने ठाउँ भनेर हिँड्दै थिएँ। अनि आमालाई बिचरा घाँसको डोको बोकेर त्यहाँ ऊ गाह्रो भएर त्यहाँ चौतारामा बस्दा हुनुहुँदो रहेछ। अनि त्यसपछि आमाले सोद्धाखेरि अनि ल नि त मेरै घरमा बसौँ न त भन्नुभयो। अनि त्यही भएर आएको हो बा, हामी त्यस्तो होइनौँ कि बा।
हामी नराम्रो मान्छे होइन, राम्रै मान्छे हो के।
अब हाम्रै गाउँठाउँमा जग्गा किन्ने भएपछि त छिमेकी भए, भोलि मर्दा के अरे मलामी र पर्दा जन्ती जाने भनेका यिनै हुन्।
पुतली,
अब
ए मर्दा पर्दा जन्ती जिउँदाको जन्ती मर्दा मर्लामी हुन्छ भने यिनै होला नि। हेर पुतली, जन्ती भएर तिमी नगरौ धेर। अब अहिलेको समय जुग भन्ने कुरो कस्तो थाहा छ?
तिमी धेरै नकराउ क्या तिमीलाई।
फाक्लाङ फाक्लाङ फुक्लुङ बनाउँछ, न्यासी बनाउँछ, दुई चार चार खाना पनि दिन्छ, अनि खाएपछि अब पल्किन्छ, पल्केपछि भोलि कस्तो घर रित्तो बनाएर हिँड्छ, अनि थाहा पाउला ठुलो।
के छ तिम्रो घर रित्तो बनाउने? यिनीहरूलाई के त तिम्रो छोराले पठाएको 10-15 लाख चोरेर केही हुने हो? के गर्छन् यिनीहरूले त्यो 10-15 लाखले?
हामी त्यस्तो होइन के बा,
10-15 लाख होइन, अहिले त 500-600 भए पनि महादेवको तिनतिर छुट्छ। पैसा भनेको त्यस्तो चिज, पैसाको रातो अनुहार हुन्छ, होस गरेर बस,
केही गर्दैनन्, केही गर्दैनन्।
केही गर्दैन। त्यही
जाऊ चिया बनाएर ल्याऊ बरु यिनीहरूलाई।
मैले भने मान नि, को को हो, कुन बाटो आएको छ, कहाँबाट ल्याएको छ, केही कुरो।
मेरो छोरी ज्वाइँ हुन्, कुरो सिद्धियो। कुन ठाउँ हो नानी तिमीहरूको घर?
हाम्रो उता उतैपुर
ए हाम्रो नि उदयपुर त हो नि। कहाँनिर उदयपुर? हेर त तिम्रो ससुरालीका।
ए उदयपुर
ए आमा
उताबाट हाम्रो कटारी हो बाको घर, कटारी।
ए कटारी नै हो।
हजुर
कटारी कहाँ, खोलामाथि कि खोला मुनि?
माथि।
माथि हो, माथि बसपारा भन् छेउमै हो।
ए खोला मुनि मेरो माइती, तिम्रो ससुरालीका रहेछन्।
ए
माइती भन्नु, छोरी भन्नु, ज्वाइँ भन्नु, ल्याएर राख्नु, अनि भोलि फ्याङ्लङ पुङ्लङ गर्ला नि, खाला, अनि ठुलो भए खाला, अनि थाहा पाउला।
के खान्छ ल?
अनि अहिलेको समय जुग भन्ने थाहा छ? अहिले एकान्त आफ्नो भन्नु, एकान्त नपर्नु भन्ने थाहा छ कि छैन अहिले?
यस्तो दुनियाँमाथि आरोप नलगाऊ, यिनीहरूको चित्त दुख्दैन?
हामीले पनि 2 करोड जग्गा किन्नु आएको छौँ। तपाईँकै धन सम्पत्ति हामीले केही पनि गर्ने होइन। हामी राम्रै मान्छे हो, नराम्रो मान्छे होइन। हामी 2 करोड जग्गा यो हेर्नु आएको,
बनाउँदा
मान्छे त हेर, यता सुन, मान्छे त जो पनि मान्छे नि भन्छ, मान्छे नि भन्छ, म राम्रो भन्छ, कसको मनमा को पस्नु सक्छ अहिले थाहा
दुई चार दिन यहाँ राख्नु बस्नुलाई मात्रै बास खोजेको।
चुप्प लाग त बुढा, तिमी कति बोल्छौ?
छैन।
ए जाम के अरे
चुप्प लागेर बस्न सक्दैनौ?
हामीले पनि 2 करोडको किनेको छौँ। अब बनाउँदा के गर्दा 3 करोड जति लाग्छ होला। हामी त्यस्तो चाहिँ अब 14-15 लाखको लोभ गरेर हामी यहाँ चोरेर हिँड्छौँ, चोरेर लैजाउँला भनेर हामी यहाँ आएको होइन। हाम्रै अब बनाउनको लागि आएको हो, त्यही भएर बाँस मात्रै मागेको हो। हामी सित्तैमा माग्न पनि आएको होइन बा, हामी पैसा दिन्छौँ तपाईँलाई। अनि बरु तपाईँलाई अब आमालाई क्यान क्यान गर्नु हुँदो रहेछ बा, जाऊँ बुढा, हामी त जान्छौँ, बरु
जाम, ए
त्यस
हिँड छोरी अर्कै ठाउँमा खोजौँला, अर्कै
दुईजना
छोरी त्यस्तो नभन, यो बुढो बोलिरहन्छ, यो बुढोको बानी त्यस्तै हो।
ठाउँ पाउँ।
मलाई तिमी मेरै छोरी जस्तो राख, जाने कुरा नगर, चुप्प लगाएर यहाँ बस, बुझ्यौ नि?
होइन आमा, आफ्नै ठाउँमा खोजौँला बरु।
पर्दैन के खोज्न, यहाँ मेरो घर छ त, तिम्रो आमाको घर छ, किन अन्त खोज्ने? म तिम्रो आमा होइन?
पुतली यता सुन, जो पायो त्यही मान्छे ल्याएर राख्ने काम नगर, चुप लाग नभन्ने होइन, भोलि
चुप्प लाग के तिमी,
हिँड्नु बुढा, हामी त जाने अब।
जाम जाम।
जाने होइन, जाने होइन बा।
बस्ने घर पनि नहोला, खाने घाँस पनि नहोला।
तपाईँहरू झगडा गर्नुहुन्छ।
ल म लागि जान्ने भएर त्यो जो पायो ल्याउने होइन नि।
लाग लाग, यो लाग के लाग, कहाँ लाग्ने हो, लाग।
धेरै ठुलो मान्छे भएर कहाँ लागि होइन नि, आफ्नो काम कुरो के हो आफै बुझ्नु नि, फेरि भोलि दुःख पाउला, होस गर।
बा त कडा पो हुनुहुँदो रहेछ आमा।
आ यो बुढो यस्तै हो, बोलिरहन्छ, यसको बोलीको टुङ्गो नि हुन्न, एउटा कानले सुन्ने एउटा कानले उडाउने। मैले त्यही गरेर जिन्दगी हालेछु। यसले भनेका कुराको वचनको तिमीहरूले केही पिर नगर्ला, चुप्प लगाएर भित्र हिँड, भित्र गएर बस्नु ल, हिँड
के गर्ने, हामी यतै बस्ने अरे बुढो।
आमाले भनिहाल्यो, अब जाऊँ न, यतै बसौँ।
यहीँ बस नि त, म चिया बनाएर ल्याउँछु तिमीहरूलाई है।
होइन आमा, अघि भर्खर खाएर आएको हो चिया।
खाऊ न खाऊ आमा बसी, म बनाउँछु त मेरो छोरीलाई।
गर्मी छ, बाहिर बस्नु शीतल शीतल लाग्छ।
अँ ल यहीँ बस हौ, म चिया बनाउँछु है।
हुन्छ हुन्छ।
ल
यता आउँछु।
मम्मी मलाई सुत्न मन लाग्यो के।
एकछिन बस्न, धेरै किचकिच नगर्ने यहाँ
अनि
होइन। ऊ के अरे, हामीले त बाउ चाहिँ कडा हुनुहुँदो रहेछ, आमा चाहिँ सोझी हुनुहुँदो रहेछ। ठुलै भए हात पार्न पाए त हामीले त।
बाउ कडा भयो भने के गर्ने, आमा सोझी छ रहेछ, कहाँ उस छोरालाई दुई करोड पैसा पठाएको छ अरे, त्यही 2 करोड हात पार्नुपर्छ।
पार्ने त भनेको त हो नि, अब कहाँ छन् के छन् त, अब आमासँग भित्र गएर कुरा गरेर त्यो त्यस्तो पैसाको लागि चाहिँ कुरा गर्ने होइन कि, काममा सघाइदिने अनि यताउति गर्ने गरेर अनि हात पार्नुपर्छ के।
घिउ डल दिने कि आमालाई लपक्कै पार्ने, अनि भागा सम्पत्ति उराल्नुपर्छ।
यहाँ अनि अब अनि एक्कासी त यहाँ ठाउँमा छ त्यहाँ ठाउँमा छ त भन्नुहुन्न। अनि त्यही भएको कारणले अब नानी पनि निन्द्रा लाग्यो भने म भित्र गएर आमालाई सघाउन जान्छु।
ल नानी पनि भित्र लैजाऊ, कहाँ आमाले यसो राम्रो फकाउ न, कुरा घुमाउनु जान्नुपर्छ है।
लु उठा उठा हिँड्नु ल ल। अनि एकछिनपछि पाकेपछि भित्र बोलाउँला, चिया पाकेपछि।
ल ल,
ल ल एकछिन बसिरहनु है।
अलिक चिनी चाहिँ कम हाल्नु न,
ल ल ल आऊ नानी, आऊ भित्र नानी।
गतिले सामान फेला पार्ने भयो। अब
आमा
2 करोड पैसा भएपछि जिन्दगी भविष्य बन्ने भयो।
है किन भित्र के बाहिरै बस्न जा?
दिमाग लाउ दिमाग, अरूले मरिमरि काम गरेर कमाउँछ, मैले दिमागको खेल घुमाउँछु, मालामाल हुने भयो।
होइन म सघाउँछु कि म बनाउँछु चिया, तपाईँ बसिराख्नु यहाँ सन्चो नभएको मान्छे।
यो नातिनी मिलाउन खोजिछ।
अँ निन्द्रा लाग्यो भनेर अनि
चिया पाक्यो पाकेन हो?
उम्लिसक्यो चिया, जा तेरो बालाई बोला त,
बाबालाई बोलाउँछु रे।
चिया पाक्यो? ए ल ल ल ल।
गिलास ल्याउ छोरी उ त्यो।
कति धुलो भएर रहेछ, यसो सकाइदिन पाए त हुन्थ्यो नि।
दिदी तपाईँ किन बढार्न लाग्नु भएको? खै ल्याउनु, म बढार्छु।
होइन के मैले पनि गर्न जानेको छ के, तपाईँलाई यहाँ बसेर खाएको अनि त्यति यति काम नि नगरे त खानाले नि सराप छ हो, त्यही भएर।
होइन तपाईँले काम गर्नै पर्छ भन्ने होइन, खै ल्याउनु, म अब दिनदिनै गरिरहेको मान्छे, म आफै गरिहाल्छु नि। आज एक दिन दुई दिन, अब तपाईँहरूले 2-4 दिन बसेर गरिदिएर हामीलाई पुग्ने होइन। अब मैले दिनदिनै गर्नुपर्छ त। हिजो त्यहाँ बेलुकासम्म मल बोकेको, त्यही भएर सुतेछु झ्याप्पै त्यति बेलासम्म।
त्यही त छोडिदिनु न, म पुस्छु के, म गर्छु।
पर्दैन, खै छोड्नु, म आफै गर्छु क्या।
छोड्नु भने के बरु त्यो भित्र के गर्नु के।
तपाईँहरूको बरु काम गर्नु, छिटो सकाउनु, अनि बरु छिटै बेलैमा सर्नु। बा पनि रिसाइरहनु भएको छ, बा र आमाको तपाईँहरूकै कारणले गर्दा झगडा परिरहेछ। अब आमालाई पनि सम्झाउँदा मान्नुहुन्न, बालाई नि सम्झाउँदा मान्नुहुन्न। तपाईँको काम बरु बेलैमा सकाएर बेलैमा सर्नु क्या।
ए आज म जानु नपर्ने भएर हो के, बुढा जानुभएको छ, अब बुढाले अब मिलाएर आउनुहुन्छ अनि घर बस्दा एकदम
आफ्नो घर बनाउने भनेको छोरी मान्छेले जतिको छोरा मान्छेले जान्दैनन् क्या। कता किचन मिलाइदिँदैनन्, कता के मिलाइदिँदैनन्, यत्तिकै कहाँ सबै कुरा छोरा मान्छेले मात्रै राम्रो मिलाएर बनाइदिन्छन् त, आफैले हेरेर उ गरेर।
होइन। अहिले एकछिनमा यहाँ घरको काम सकेर जाउँला के, हामीले त्यस्तो नसोच्नु न, हामी त सोझो छौँ, हामीले त्यस्तो अब बाले सोचेको जस्तो तपाईँले सोचे जस्तो त्यस्तो हामी त्यस्तो होइन के। म त
अब सोझो र बाङ्गो त अब आफ्नै छोराछोरीको त विश्वास हुँदैन अहिलेको समयमा।
छोडै छोरी
अब अरूको त के कुरा गर्ने हो र, आफ्नै
त्यस्तो नभन्नु न हो बहिनी, हामी त
छोराले आमा मारो भन्छन्। दुनियाँ न्युजहरू सुन्दा त अब विश्वास गर्ने जमाना अहिले छोराछोरीको त विश्वास गर्ने जमाना छैन। अब तपाईँहरू कहाँको, हामी कहाँको?
जे भए पनि हामी त्यस्तो होइन के, हामी त्यस्तो भयो भने त यस्तो नानी बोकी बोके
निधारमा कसले लेखेर हिँडेको हुन्छ र अब म त्यस्तो छु भनेर त कसले भन्दै हिँड्छ त? त्यो आमा मार्ने आमा काट्नेले म यस्तो छु है भनेर भन्छ त।
त्यस्तो होइन है।
अस्ति भर्खरै न्युजमा देख्नु भएन, ऊ आमालाई उहाँ मजेरीमा गाडेर आमा हराउनु भयो भनेर उहाँ प्रहरीमा रिपोर्ट दिन गयो अरे।
ल छोड्नु, म यहाँ पुस्छु। अनि
त्यही भएर तपाईँहरूले यो चाहिँदो नचाहिँदो गर्न आवश्यकता छैन। हेर्नु, आफ्नो घर फटाफटी बनाउनु, सरिहाल्नु। त्यही पनि यहाँतिर त खोइ नयाँ घर त काहीँ पनि बनाउनु लागेको जस्तो पनि लाग्दैन मलाई त।
हो त्यो बनाउन सुरु गरेकै छैन के, त्यो मालपोतमा गएर त्यहाँ मिलाउँदा हुनुहुन्छ के, त्यही भएर आज म जानु नपर्ने भएर यति तपाईँहरू
कहाँनिर किन्नु भएको हो र? यहाँनिर त खै यता वरिपरि त जग्गा किनबेच भएको मैले खासै थाहा पाइनँ।
ऊ यहाँ तल हो के, तल हो यहाँ, ऊ यहाँ तल। खै छोड्नु, म यति उ गरेर अनि त्यसपछि चिया बनाइदिन्छु।
अब आमालाई नि जति सम्झाए नि मान्नुहुन्न। अब आमाको बुढी मान्छेको मन पनि के दुखाउनु, इच्छा विपरीतको काम गर्नु, जति भने नि मान्नुहुन्न।
छोडो छन्, छोड छोड छोड। त्यही त हो नि, अब आफूले जानेको काम त गर्नु पर्यो, जहाँ बसे पनि काम त गर्नै परिहाल्छ पो हामी।
ल अब नगर्नु भन्दा नि मान्नुहुन्न। म गोठा गएँ।
ल ल बहिनी ल जानुस्, म गरिदिन्छु नि घरको काम त म सहयोग गरिहाल्छु नि आमालाई। बल्ल बल्ल गई नाटक पारेर, मान्छेले नाटक पारेर भन्ने कुरो उनीहरूले के थाहा, अझ जाऊ रे गर्नु पर्दैन रे, मेरो घरमा छिट्टै सार रे। कहाँको मैले घर किन्न लगाएको हो र, कहाँको मैले घर उ गर्नु लगाएको हो र, यो त हामी कस्तो प्लान बनाएर आएको भनेर त के थाहा उनीहरूलाई। अब त यहाँ सोझी भनेकै यही आमा रहेछ, र आमालाई यसो गरेर सघाउने, यसो राम्रो हात पाऱ्यो भने त ठुलै हात पर्ने भइसक्यो। अब जानु भनेर त कहाँ हामी अहिले जाने हो र, पहिला आफ्नो हातमा सामान परिसकेपछि पो जान्छु त। कति आएर 2 दिन भएको छैन, आमामामामा जाँदा हुन्छ आफ्नो काममा भनेर। बुहारी चाहिँ त हो, आमामा बुहारी र ससुरा त हो, मान्छे त हो नै रहेछ। आमाले भनेको कुरो त हुनै रहेछ। आमामा कसरी गरेर बस्यो होला यो आमा त। आमा अब यति सकेर चिया बनाइदिन्छु आमालाई, अनि अरू भन्नाले नि आमालाई हात पार्नुपर्ने रहेछ कि, आमालाई मनाउनु पर्ने रहेछ। जानेछु मैले।
अब सक्यो, चिया बनाउनु पर्यो, आमा पनि उठ्ने बेला भयो होला।
ओहो नि मेरो छोरीले किन लिपेको बा, किन पुसेको?
ए यति के गर्नु भयो के आमा फेरि?
ए छोरीले पुसेको ठाउँमा किन हुन्न भन्छन्, पाप काम नि भयो मलाई।
पर्दैन के आमा, छोरी पनि भन्नुहुन्छ अनि यस्तो गर्नुहुन्छ फेरि।
अनि छोरीले गरेको ठाउँमा त गर्न हुन्न नि त।
चिसोमा नबस्नु के, चिसो लाग्छ।
ठिकै छ बा, ठिकै छ, केही हुन्न।
खोइ म गुन्द्री लिएर आउँछु,
गुन्द्री त भित्र छ के रे, रुगा मर्की सन्चै भएन मेरो।
छोरी ल्याउला हो। खोइ ल्याउ छोरी, ल्याउ ल्याउ लो
म आफै उठाइदिन्छु।
ल ल्याउ त नातिनी, रुगा मर्की मर्न पऱ्यो नि सन्चो हुन्न।
लु।
के भयो के भयो यस्तो?
त्यसरी होइन, खोइ खोइ म गर्छु,
तिमी आयौ र अलिकति सुख पायो ज्यानले, नत्र मलाई कम्ता दुःख थिएन।
लु बस्नु आमा।
दैलो पोतो लिपो के हो केही थाहा छैन मेरो बुहारीलाई त।
के हो के आमा तपाईँको बुहारी त आमा?
केही भनी तिमीलाई फेरि?
अँ छिटो जानु, तपाईँको घरमा गएर छिटो बनाउनु, घर सार्नु, मेरो बुवाले राम्रो मानि छैन भन्दै हुनुहुन्थ्यो।
त्यसलाई भन्न देऊ त, अलक्षिणीको कामै त्यही हो, खालि दुनियाँका कुरा काट्ने कुरा गर्ने त्यही हो त्यो अलक्षिणीको काम। त्यसले भन्दा बित्तिकै हुन्छ घर जस्तो कुरो। आज ल मैले आज घर बनाउँछु भनेर भोलि सिद्धिने कुरो हो।
अनि त्यही त, कहाँ किनेको घर खै, मैले त नयाँ घर त कहीँ पनि देखेको छैन रे। अब त्यो अब पास हुनु पर्यो, पास गरिसकेपछि पो बल्ल सुरु गर्ने हो नि त नि।
त्यसलाई के थाहा मेरो छोरोले कमाएर पठाइदिएछ, त्यसैमा चयन गरेर बसिछे। त्यसलाई दुःख सुख पास जग्गा किन्ने के हो, पैसा जोड्ने के हो मतलब हुन्न। यत्रा यत्रा मुठा हुन्छन् सिरानीमा, जे मन लाग्यो त्यति ल्यायो खर्च गर्यो, उसलाई त हाई सुखै छ नि, के छ उसलाई?
ए अनि त्यत्रो त्यत्रो पैसा नि सिरानीमै राख्नु त?
ए त्यही सिरानीमै त्यही दराजको चाबी पनि त्यही यत्न यसो गर्ने, त्यही खाटको यस्तोमा राख्ने, हिँड्ने, सुनभरि सबै त्यही दराजमै। उसलाई के छ, उसलाई त हाई सन्च छ।
ए अनि तपाईँ त यत्रो वर्षसम्म त कसरी सुहाएर बस्नु भयो हो आमा?
नसर अनि कहाँ जाने, एउटै छोरा हो। अब छोरी अर्काको घर गएको जातको कति समय उनका घर गएर बस्ने, कहिलेसम्म सताउने, के के गर्ने, अब नबसेर कहाँ जाने, के गर्ने लु भन त, केही छ उपाय म बुढीको? ए लोग्ने ससुरोलाई नि हातले छे, त्यही बुहारीको सपोर्ट गर्छ, त्यसैको कुराको पछि लाग्छ। म दिक्क परेछु, यिनी ज्यान दुखेर मर्ने जस्तो भएको छ।
ल न आमा, तेल कहाँ छ? म तेल तताएर तेल लगाइदिन्छु।
पर्दैन नानी, किन तेल लाउन पर्यो र?
छोरी भन्नुहुन्छ फेरि पर्दैन भन्नुहुन्छ क्या?
हुन्थ्यो छोरीले खुट्टा छुन हुन्न के बा, त्यस्तो पाप नबोकाउ मलाई। गरे बुहारीले गर्ने हो, बुहारी अलक्षिणलाई केही थाहा छैन। तिमी जस्तो राम्री हो नि त, बोलाई पाप लाग्छ। मेरो ज्वाइँ एकदम राम्रो हुनुहुन्छ, मैले तिमीलाई छोरी मानिसकेपछि यस्तो बोल्न त मैले नहुने हो, तर पहिल्यै यो नातो हुनभन्दा अगाडि नै तिमी मेरो बुहारी भएर आइदिएको भए कति राम्रो हुँदो यो मेरो घर, कति स्वर्ग बनाउँथ्यौ।
हिँड्नु के आमा भित्र, ऊ माथि छतमा लगेर म त्यो तेल लगाइदिन्छु।
भयो बा, सुन्देऊ छतमा त नजाने।
के हुन्छ र आमा?
हेर न यो रुगा मर्की मलाई सन्चै नहुने भयो, यति त गाह्रो गरा छैन, रेउ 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 पारेछ यहाँभित्र।
ऊ तातो पानी तताएर ल्याइदिन्छु म।
तातो पानी तताएर ल्याउँछौ र हो, बरु तातो पानी ल्याऊ। नातिनीलाई के खान दियौ?
के खान दिएको छैन आमा, अब म खाना आज म बनाउँछु है, खाना बनाउँछु।
हुन्छ बा, हुन्छ
अनि त्यसपछि अब हजुरको अब ज्वाइँ भन्नुहुन्छ, अब ज्वाइँ पनि आउने बेला भयो होला।
हुन्छ। कहाँ जानुभएको र ज्वाइँ चाहिँ?
एकछिन त्यहाँ मालपोतमा जाने काम छ भनेर जानुभएको छ।
ए हुन्छ।
अब आज तिमी जानु पर्दैन, म मात्र भए पुग्छ भनेर जानुभएको छ।
ए
अनि बा कहाँतिर जानुभयो, कतातिर कि भित्रै हुनुहुन्छ कि?
बा त खोइ कहाँ गयो, बिहानै उठेर गएको हो कि छैन?
ए ल आमा, म तातो पानी तताउनु जान्छु, एकछिन आराम गर्नु ल।
हुन्छ ल।
आमालाई त्यहाँ ऊ हात मिच्देऊ सानो, हात खुट्टा।
ल खुट्टा के मिचाउने नातिनी, ल हात मिच्दियो।
यति गोठको धन्दा गरेपछि त बुवालाई नि सहिलो भयो, पनि तल खेततिर हेर्न जानु पर्यो।
बा
अब
गोठतिर झर्दै हुनुहुन्छ त, बिहानै आउनुभएको छ त गोठमा।
यहाँ गोठको धन्दा पन्दा यताउति भगार सगार सोरेर घाँस पानी गरेर अनि तल खेततिर जाउँ कि भनेर हिँड्नु लाग्यो बुहारी।
ए म हिजो हेर्नु न दिनभरि मल बोकेको सुतेको सुते भएछु यति बेलासम्म, भर्खर उठेर आउँदैछु म त गोठमा आएको।
सुत्या सुत्या होइन बुहारी, मेरो कुरा सुन। त्यो पुतली छ नि, पुतलीले कहाँको मान्छे लिएर आएर घरमा राखेको छ।
अब त्यही पुतलीले कुरा गर्दा नि दुईवटा कुरा भयो। को ल्याएको तैँले भन्दाखेरि कहिले के भन्छ, छोरी क्या छोरी भन्छ, कहिले तिम्रो ससुराली गाउँको क्या गाउँको भन्छ। मलाई तालामाला राम्रो लागेन।
राम्रो त मलाई नि लागेको छैन बा, अब राम्रो लागेर के गर्ने, अब आमालाई सम्झाएर लाग्दैन, भनेको मान्नुहुन्न, एक कोरो ढिपी गर्नुहुन्छ। अब हाम्रो कुरा खाए पो त। अनि
मलाई त हेर बुहारी शङ्का लागेको छ, तिमी खुरुक्क घर जाऊ, घर गएर त्यही हेररेख गर, म तल खेततिर गएर आउँछु।
के घर रेखदेख गर्ने हो र बा? उफ, तपाईँको छोरी आएर उफ सबै बढार कुरार गरेर पुछपाछ गरेर घर सबै उफ गरिरहेछिन्। म गर्छु, तपाईँले गर्न पर्दैन भनेको, म गरिहाल्छु नि, तपाईँलाई अलिकति भए नि सहयोग हुन्छ भनेर उहाँ भनिन्।
के
त्यही भएर दिँदै दिनन् पुछ नगर्न, अनि म त यहाँ गोठा आउँछु भनेर आएको।
होइन होइन, अलिकति दिमाग लाउनु पर्छ।
दिमाग त के लाउने हो र, लाएकै त हो। अब आमालाई भनेकै हो, आमा मान्नुहुन्न। उनीहरू नि च्याब्रो घसेर उ गर्छन्, आमालाई उहाँलाई ठिक्क पारिदिन्छन् बा।
फेरि त्यो तिम्रो सासू भने फेरि त्यो सधैँ काम गरेर थकेलाया हुन्छ, यसो काम गर्छु भनेर भन्यो होला, अनि मक्क परेर बसेको छ। तिमी खुरुक्क घर जाऊ, राम्रो तालमाल मैले दिएको छैन, मैले त सोचे पनि छैन। तिमी बुहारी मान्छेलाई मैले भने तिमी खुरुक्क घर गऊ, त्यहाँ घरमा के कसो रहेछ सबै रेखदेख गर।
के रेखदेख गर्ने हो र, अब भनेकै मान्नुहुन्न आमाले। मलाई पनि अब त्यस्तै लागिरहेछ, लाग्न त यसो हेर्दा त अब तिनीहरू ठिक जस्तो त लाग्दैन अहिलेको समयमा। भन्नु न बा, अहिलेको समय आफ्नै अब छोरा छोरीको त विश्वास हुँदैन। आमालाई छोराले मारेका छन्, अनेक अनेक हुन्छ, अहिलेको समय ठिक छैन। अब त्यो को न को को कसरी विश्वास गर्ने?
त्यही त भनेको बुहारी मैले पनि अहिलेको समयमा कसैमाथि कसै विश्वास गर्नु, कसैमाथि कसै दया गर्नु समय छैन। अहिले त राम्रो गरेर म कोठा बस्न आएका आमा भनेर भने हुन्छ, कोठा हेरिदिन्छ, एकापट्टि आँखा एकपट्टि हात गरेर सबै सामानहरू लाने गरेको छ बुहारी।
त्यही त,
अहिलेको समय भनेको अलिक खतरा छ।
त्यहाँ तल घर बनाउन लागेको जग्गा किनेको भन्छन्, फेरि कसैले किनबेच गरेको नै थाहा छैन। अब म हिजो दिनभरि मल बोकेर आएको, त्यतै यतै तलतिर खेततिर गइरहन्छन्, थाहा हुनुपर्ने हामीलाई। कोही न कोहीले त यसो जग्गा बिक्री गरेको ह्यान त्यान त भन्न पर्ने, मान्छे आएको नि जग्गा हेर्नलाई देख्नुपर्ने हामीले, त्यस्तो पनि केही छैन। अब यत्तिकै त्यस्तो भन्छन्, के हो के हो बा।
तिम्रो सासू यता यता सुन बुहारी, तिम्रो सासू चोटाबाट तल आँगनमा निस्किँदैन, अब बाहिर कसले के गर्छ के गर्छ त्यसलाई थाहा छैन, उसलाई जे भने पनि समय हो हो भने पत्याउँछ।
आमालाई पनि सम्झाएर लाग्दै लाग्दैन। त्यही त। पहिलेकै जमाना सोच्नुहुन्छ, पहिले पो अब कोही मान्छे त्यस्तो छटाफटा थिएनन्, इमान्दारीले उ गर्थे अनि सबैको राम्रो हुन्थ्यो त। अहिलेको समय यस्तो परिवर्तन भइसक्यो, कस्ता कस्ता अब न छोराछोरीले बाबुआमा चिन्छन् न बाबुआमाले छोराछोरी चिन्छन् भने समयमा त्यस्तो अन्धविश्वास गर्न हुँदैन भन्दा मान्नुहुन्न। तैपनि अब सम्झाउने एकचोटि सम्झाउन पर्ला,
उता घडी रे किने रे, पैसा ल्याएको रे, कोरियाबाट आएको रे भनेर मक्ख बनाइरहेको छ।
तैपनि मैले सम्झाउन त एकचोटि सम्झाउँला, पहिले नि हिजो नि सम्झाएकै हो, मान्नुहुन्न, अब फेरि सम्झाउँला सम्झाउन चाहिँ।
होइन, कहाँबाट आए कहाँबाट आए, को हो के हो जाने छैन, बुझेको छैन। घडी रे किने आएँ भनेको भरमा 2 करोडको घडी किन्छु भने भरमा त्यो जो पायो त्यही मान्छे राखेर हुन्छ?
त्यही त, त्यही भने
त्यो खुरुक्क घर जाऊ, त्यो हेरेर गर, गइहाल त।
हो नि। ल ल घर गएँ म सम्झाउँछु आमालाई, अब सम्झाएर त मान्नुहुन्न, तैपनि एकचोटि सम्झाउँछु बा। अनि तपाईँ चाहिँ कता हिँड्नु भएको नि
सम्झाउनु नै पो। म तल खेततिर गएर आउँछु।
अहिले? खेततिर किन जान पर्यो त बिहान बिहानै? अब चिया खानु, मैले अब हिजो मल लगेर घोप्टाएको छँदैछु, चिया खानु आउनु घर, चिया बनाउँछु म, आउनु।
हेर नै भन्दा भन्दा नि यस्तो गर्छ, के गर्ने?
ए आमा, यसरी चल्यो भने सन्चो हुन्छ के,
हुन्छ हुन त, तर छोरीलाई हुन्न गर्न नहुने, बुहारीले गरिदिए हुने, बुहारीले फर्केर हेर्दिन।
केही नि हुन्न कि आमा, चुप लाग्नु,
यो बुढी त मरिदिए हुन्थ्यो जस्तो मान्छे, त्यसले सधैँ मैसँग बसे नि हुन्थ्यो। तिमीहरू त गोडै त नछौ न छोरी।
केही हुन्न कि आमा। अब नजिक भएपछि त सँगै नै सधैँ बसेको जस्तै त नि, अब अलि दिनपछि त घर भइहाल्छौँ, किनछिन भइहाल्छौँ।
त्यो अलक्षिणीले यति गरिदिए के हुन्थ्यो? ए फर्केर हेर्न खोज्दिनँ नानी, फर्केर हेर्न खोज्दिनँ, कस्तो गर्छ, रिसिने, गाली गर्ने, धेरै खाइस भन्ने।
दबाई पनि खानुपर्ने आमा।
पर्ने कसले ल्याइदिन्छ र पैसाका मुठा मुठा राख्छ।
तपाईँ फेरि के गर्न लागेको हो?
के गर्ने, तेल लगाइदिनु लागि देखिनेस्? गोठा त पुग्न नपाई फर्केर आइस त के हो?
ओहो, तेल लाउने
बाले सबै कुरा गरिसक्नु भएको छ गोठमा, त्यही भएर आएको नि फर्केर।
को तेल लाउनलाई?
कस्तो को हो तेल लाउनलाई हो र? मेरी छोरी भनेर कतिचोटि भन्ने हो?
छोरी
सम्झ तेरो ससुरोलाई।
अब के सम्झाउने हो, के के गर्ने हो?
होइन बुहारी,
जानु तपाईँ त्यहाँ साग लिएर आउनु त, बारीबाट जानु।
यहाँ तेल लगाइदिएको देखिनेस्?
ओ बुहारी,
तपाईँलाई औषधि ल्याएर दिएको होइन खानु झन् भनेर।
औषधले मात्रै हुन्छ, मालिस गर्नु छुट्टै कुरा हो। कि तैँले गर्न पर्यो कि अरूलाई गर्न दिन पर्यो?
अब म मालिस गरिदिने फेरि मान्छे राख्न पर्यो कि क्या हो यहाँ तपाईँलाई?
राख्न अब तँलाई भ्याइ नभ्याइ छ अनि
भ्याइ नभ्याइ त हुन्छ त, म के सुतेर बसेर
बुहारी यता सुन्नु न, यो के हो?
यो खालि को
को हो यो मालिस गर्ने तेल लाउने? यो पारा ठिक लागेन मलाई।
बारम्बार यस्तो नभन है, मैले निको मान्दिनँ, नत्र निस्केर जाऊ तिमीहरू।
निस्केर जानु पर्ने चाहिँ को पर्छ भन्ने थाहा छैन नि।
कस्तो किचकिच गर्नु भएको हो बा।
जानु कि तपाईँले भनेको सुन्नु भएन? साग टिपेर लिएर आउनु बारीमा गएर भनेको।
होइन होइन
तपाईँ जानु न साग टिप्न, मम्मी मालिस गर्नुभयो।
यत्रो यो जिरे खोर्सानी जत्रो यो मुख मुहे लाग्ने चाहिँ कस्तो संस्कार दिएको हो? संस्कार सिकाउनु पर्दैन?
तेरो चाहिँ के संस्कार हो तेरो? एउटा सासूलाई
तपाईँ चुप लागेर बस्नु, तपाईँलाई के भनेको छ?
आफूले तेल लगाइदिन्छु गर्छु भन्ने छैन, मेरो छोरीलाई भन्नु मलाई भने जस्तै हो।
पूजा गरेर राख्नु न त मन्दिर बनाएर।
राख्छु। ए छोरीले गोडा छुन हुन्न, म
ठुलो ठुलो कुरा गर्ने
भयो क्या आमा भयो
बुहारी हो, जे भए नि छोरी
तपाईँले कोखबाट निकालेको हो?
बुहारी तिमी त्यहाँ बसेर बस, तिमी त्यहाँ बस।
मानेसी छोरी हो त। तैँले लगाइदिएर, तैँले लगाइ
लगाइदिए यत्रो वर्ष चाहिँ कसले लगाइदियो त? यत्रो वर्षसम्म बेहोरा देख्दा त
हात हाल्छ तेरी बुहारीले देखिस्।
हात हाल्ने भए त तपाईँले हात हाल्दैन।
हात खुट्टा भाँचिदिने जस्तो छ, बेहोरा देख्दा त हात खुट्टा भाँचिदिने जस्तो छ।
यत्रो वर्ष यत्रो दिन चाहिँ कसले लगाइदियो?
यत्रो वर्ष चाहिँ कसले लगाइदियो तेल? आज एक दिन आएर लगाइदिने चाहिँ राम्रो देखिने, मैले यत्रो वर्षसम्म लगाइदिएको चाहिँ देख्नु भएन तपाईँले?
म त थाहा पाएन कहिले लगाइदियो फुट्ने।
थाहा पाएन। पहिले पहिले त मैले तपाईँलाई बेलुका बेलुका सुत्ने बेला त जहिले पनि लगाइदिन्थेँ है।
ए
ए
हो कि आमा, नकराउनु
तपाईँको बेहोराले गर्दा जानु क्या तपाईँ साग टिपेर लिएर आउनु भनेको सुन्नु भएन तपाईँले?
आज एक दिन चाहिँ कहाँ के के भन्यो होला, त्यही भएर अनि
म तेल लाउँदैछु अनि तपाईँ आफै लिएर आउनु भएको भए भइहाल्थ्यो।
कि तपाईँको कान छैन र?
मेरो काम दुइटै छ कि, धेरै नकराउनु। तपाईँ बुहारी भएर नि कति किचकिच गर्नु।
बारीमा गएर साग टिपेर लिएर आउनु। ए म बुहारी, यो घरको बुहारी चाहिँ म बोल्न नपाउने, तपाईँ कहाँबाट आएको कहाँबाट आएको चाहिँ बोल्न पाउने?
म जहाँबाट आए पनि त नि के भयो र?
मेरी छोरी हो के हो?
मैले के चाहिँ बिगारेको छ त?
त घर पनि पास गरेर दिनु क्या बरु छोरी छोरी भन्दै।
मैले तपाईँहरूको यो घर
बुहारी चाहिँ नचाहिने, तपाईँको छोरी चाहिँ त कहाँको कहाँको चाहिँ दुई दिन आएर च्याप्रो घसो भन्दैमा चाहिँ तपाईँको संसारै हुने?
दुई दिन आएर त्यो घसेको होइन, हाम्रो
तपाईँको अधिकार छैन कि यो घरमा बोल्ने? तपाईँ यो घरको को हो?
म छोरी म कुरा गर्छु योसँग, जा म साथी भेट लिएर आइज जा।
तपाईँ मुख मुखे लाग्ने आवश्यकता किन छ? तपाईँ जानु भनेको जानु न,
मुख मुख लाग्न आएको होइन।
गाउँले बाटो हिँड्छन् के भन्छन् दुःख लाग्छ।
कि त साग टिपेर ल्याउनु कि त जानु निक्लेर बरु भन्दा।
जाऊ आमासँग साथी भइदेऊ बा।
मम्मीसँग जानुपर्छ क्या,
अहिले मम्मी बारीमा लडी केहीले टोको भने चाहिँ हुन्छ नि बाजो।
ए त्यस्तो बुहारीलाई कुनै दिन कोहीलाई साथी पठाउन जान्नुभएको छ? लड्लिस् त केही होला भनेर कहिले देख्नु भएको छ?
साथी लिएर हिँड्न त लत्त पाउनु पर्छ। बाजी छेस बाजी अनि के होला पठाउने
ए तपाईँको छोरालाई चाहिँ उहाँ विदेश पठाएर अनि मैले यहाँ जन्माउन पर्यो, त्यस्तो चाहनुहुन्छ तपाईँ?
बाजी। ठाडो गाउँबाट आए जस्तो किन ठडिन्छ यो बुढो फेरि? एउटा हुन्न।
त्यस्तो भनिदिएको भए त म पहिल्यै जन्माइदिन्थेँ नि त।
गल्ती गर्नु आफू, नचाहिँदा काम गर्ने आफू,
कुरा गर्ने सम्पत्ति चाहियो भनेर चुप लाग्नु क्या बा? तपाईँ भित्र जानु त, म आमासँग म कुरा गर्छु, जानु तपाईँ।
को को मान्छे आएर दुई दिन लुटुपुटु गऱ्यो भने तेल लाउनु, तेल पनि आफै लाऊ, त्यो साग पनि आफै टिपेर लौ बजाऊ। त्यो मान्छे कहाँको हो त्यो अलि याद गरेर हेर है बुहारी, तिमीले बुहारीको सासूको नीति अलिक ठिक लागेन मलाई।
अब के गर्नु त? तपाईँको बुढीलाई भन्नु न, तपाईँको बुढीलाई उहाँ राम्रो छ
हेर त कति दुख्ने गरेर लगाइदिन्छ, भयो लाउनु पर्दैन
अहिले म काराकुरुक्क पारेर झन् भाँच दिन्छु है हात खुट्टा। तपाईँको प्यारी छोरीले राम्रोसँग लगाइदियो होला त नि,
र मजाले लगाइदिन्थे।
बुहारी अलि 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 सम्झाउनु है, अलि बुझाउनु है।
मजाले लगाइदियो। जानु क्या बा, तपाईँ भित्र जानु, तपाईँ भित्र जानु न।
मलाई चाहिँ मन लागेन, मलाई चाहिँ यसो शङ्का लागिरहेको छ। ल ल म लाग्छु।
कति कराउनु हे भगवान्, मेरो त दिमाग।
खाम्ला जस्तो गरेछन् ससुरा बुहारीले, खाम्ला जस्तो गरेछ।
तपाईँले चाहिँ खाउँला जस्तो आमा अलिकति पनि तपाईँलाई अप्ठ्यारो लाग्दैन? बोल्न के बोल्नु पर्ने भन्ने कुरा तपाईँलाई ज्ञान छैन?
किन अप्ठ्यारो मान्ने?
तपाईँको छोरो बिहा गरेदेखिको विदेश राख्ने, अनि मैले यहाँ भोलि बच्चा जन्माउँदाखेरि तपाईँ स्वीकार्नुहुन्छ?
ए पाल्नेका त्यो त 2 महिना 3 महिना छुट्टीमा आएको आइगर्छ छोरो, त बाजी भएर नरहेको
समाजले स्वीकार्छन्? तपाईँहरूको बेहोराले गर्दा नजन्माएको हो नि त। अब सुत्केरी भएपछि त त्यही अनुसारको हुन पर्यो होला।
हुन्छ।
तपाईँहरूलाई सधैँ काम नै चाहिन्छ, तपाईँहरूले कुनै दिन एक दिन मिठो चोखो खाना दिनुहुन्न, अनि सुत्केरी भएपछि यस्तै खानकी र यस्तै व्यवहारले गर्दा मैले मेरो ज्यान दह्रो हुन्छ। सुत्केरी भएको दिनदेखि तपाईँले त काम लाउनुहुन्छ।
दुनियाँलाई दोष लाउने, दुनियाँलाई दोष लाउने, खाना दिने से सुत्केरी हुँदा काममा पठाउँछ से, आफू बाँझो भएको थाहा हुन्न बाँझीलाई। अहिले मेरो छोरासँग अहिले किन डिभोर्स लिने? अहिले त त्यही बाहिर छ, त्यहीलाई दोष लाउँछु, भोलि अझै टन्न कमाउँछ। अहिले 5 करोड कमायो भने मैले डिभोर्स गरेँ भने बल्ल 2.5 करोड पाउँछु, भोलि 10 करोड कमाएपछि डिभोर्स गरेँ भनेदेखि त मैले त 5 करोड पाउँछु भन्ने कुत्तीले हो, तेरो कुहिएको नियत मलाई थाहा छैन।
तपाईँको छ नि आमा राम्रो नियत त, तपाईँ किन कुरा बुझ्नुहुन्न क्या आमा? आफ्नो घरको आफ्नो सन्तान चाहिँ टाढा, अनि त्यो को न को चिन्नु नजान्नु देख्नु न सुन्नुको मान्छे चाहिँ नजिक नगर्नु।
ए बाबा, तैँले किन रिस गर्छस् क्या?
हेर्नु तपाईँ एकछिन
त्यसको मेरी छोरी हो भनेछु त किन रिस गर्छस्? मेरो माइती गाउँकी हो।
आफ्नो कोखबाट जन्मेको छोरी त आफ्नो हुँदैन, नाथे त्यो को न को भर्खरै देख्न बित्तिकै छोरी चाहिँ मेरो छोरी रे। कहिले जन्माउनु भएको थियो? कहिले जन्माएर राख्नु भएको थियो?
हात हालेर नबोलाइ मलाई, न्याकी तिप्ला
म त हात होइन अहिले भाँचिदिन्छु हात पनि म त। मलाई त्यसको नियत ठिक लागेको छैन, त्यसको बानी बेहोरा ठिक लागेको छैन। मेरो कोठामा च्याएर हेर्ने कस्तो गरेर हेर्छ, मलाई त्यसको बानी ठिक लागेको छैन। त्यो खुर्क त्यो के गरेर हुन्छ पठाइहाल्नु, मलाई धेरै रिस नउठाउनु फेरि, मलाई रिस उठेपछि फेरि नराम्रो रिस उठ्छ नि।
उठ्छ, धम्काकी होस् मलाई।
मैले नबुझिकन, मैले व्यवहार थाहा नपाइकन कोहीसँग केही बोल्दा नि बोल्दिनँ, मैले बोलेको कुरा पुग्छ। हेर्नु खुर्क
लगे लग्छ के भयो त? मेरो छोराले कमाएको छोरीले लग्छ, तँलाई के भयो? त्यो तैरो दाजुभाइले कमाएको लग्न लागेको र?
भोलि घिच्न त आफूले नै पर्ला
घिच्यो घिच्छु, मेरो लोग्नेको छ, मेरो छोराको छ, तँलाई के भयो?
कि भोक भोकै बस्नुहुन्छ र? अनि छोराले त्यत्रो वर्ष खाइ नखाइ गरेर अर्काको देशमा गएर रगत पसिना बगाएको चाहिँ त्यो को न कोलाई खुवाउनु।
किन लगाएर मुठा मुठा राख्छस् त? ले न मलाई।
मैले खाएको चाहिँ देखिन्छ। मैले त यति केही खाएँ भने पनि तपाईँ डाँडाले मर्न खोज्नुहुन्छ। एक दिन महिनामा एक दिन मासु ल्याउँ न आमा मासु खाऊँ भन्दा पनि ए तँलाई मासु खानुपर्ने भनेर उफ्रिनुहुन्छ। त्यो दुनियाँ काना काकोलाई चाहिँ सबै लगोस् अनि तपाईँ खुसी हुनुहुन्छ होइन? तपाईँको यस्तो बेहोराले गर्दा नि एक दिन तपाईँले नराम्रोसँग पछुताउनु पर्छ, नराम्रो दुःख पाउनुहुन्छ, हेर्नु होला।
सबै तै जस्ता ऊ कतिखेर चोरौँला, कतिखेर पोइको लुटौँला, कतिखेर माइतीको लुटौँला, एक्लै बसेर गमरम्म खाम्ला भन्ने नियतका हुन्नन् मान्छे।
त्यही त
मैले चिन्छु, यत्रो उमेर हालेकी मान्छेले मान्छे चिन्दिन।
चिन्नुहुन्छ चिन्नुहुन्छ, हेरौँला। चिन्ने र नचिन्ने तपाईँको बेहोरा मैले चिनिसकेको छु आमा। तपाईँको छोराको सम्पत्ति चाहिँ कसले अब अरू गाउँलेलाई खुवाउनुहुन्छ त? तपाईँको छोराको सम्पत्ति मलाई खुवाउने भनेर मलाई बिहा गरेर ल्याउनु भएको होइन?
त्यही सम्पत्ति खानै आइरहेछस्, खा अलक्षिणी बाजी बाँड्छु नि, दिन्छु।
दुनियाँ गाउँलाई बाँड्नु न त, अनि गाउँकालाई बाँड्नु, गाउँकालाई दिनु। यस्तो अलक्षिनिया बेहोरा
यहाँ महिनै पछि सुन फेरेर हिँडी छे अलक्षिणीले।
लाउँछु त। अब आफ्नो लोग्ने परदेशमा छ, जब बिहा गरेको 15 दिन सँगै बस्न नदिकन लत्त जहाँ छोरा कमाउन पर्छ भनेर पठाउनु भयो, कुनै दिन सँगै राम्रोसँग बस्न पाइएको छैन। यही सुन पनि नलाए के गर्ने हो त? तपाईँको छोरासँग बिहा गरेर आएको के मतलब भयो?
हामी आमा बुझ्दै छु आमा,
बुझ्दै तपाईँलाई पनि बनाइदिएको छ त।
खाना कि
तपाईँलाई मैले उता बिहा गरेर आउँदाखेरि त्यत्रो 2 तोलाको सिक्री हालिदिएको खोइ कसलाई दिनुभयो? कि त्यही छोरीलाई दिनुभयो, प्यारी छोरीलाई?
डाँडे एक नम्बर कि डाँडे अलक्षिणी।
अरे बिहा गरेर आउने बेला 2 तोलाको सिक्री दिएको थिएँ मैले, खोइ
एउटा कोही मान्छे 30 तेरा कङ्गाल माइतीले केही नभएका थोत्रे एउटा साडी त छपक्क वार्की पारदेखि खालको देखाने, एउटा धोती त 200 रुपियाँको।
कङ्गाल माइतीले लाउने बेलामा झपलक्क लाउनु भयो। अहिले तपाईँ त नि दुनियाँलाई देखाउनलाई केही छैन, मेरो बुहारीको मात्रै छ भनेर देखाउनलाई यो फडिया नछोड्नु भएको हो। तपाईँ कम्तीको हुनुहुन्छ कुराउटे, दुनियाँ गाउँभरि गयो कुरा गर बुहारीको, बुहारी चाहिँ पर, को न को को चाहिँ ओर।
चुप्प लगाएर जा,
बुद्धि दिमाग यस्तै हुनाले त नि तपाईँले एक दिन कुकुरले नपाएको दुःख पाउनुहुन्छ आमा।
तैँले पाउँछ सुख।
तपाईँलाई मैले भनिदिएको छु तिनीहरूलाई कि हटाउनु कि म यो घरबाट निक्लेर जान्छु, निस्केरै जान्छु।
निस्केर जा, मेरो छोराको कमाइ जतिले निस्केर जा, कहाँ जाने जा?
किन दिने हो तपाईँको छोराको कमाइ?
किन नदिने? त्यो त तेरो पैसा मेरो छोराको भन्दा तँलाई अधिकार बढी लाग्छ।
अनि किन लाग्दैन?
त्यही छोराको त्यही सिउँदो बेचेर मेरो छोराको खाम्ला भनेर त आकी होस् नि।
बिहा गरेर ल्याएको किन त? अनि बिहा अनि छोराको बिहा नगरी राखिदिन पर्थ्यो नि, किन बिहा गरेर ल्याएको त अर्काको छोरी?
तँ जस्तो दुष्ट पर्छस् भनेर ल्याउने थिएन।
तपाईँको बेहोराले गर्दा दुष्ट भएको हो। दुष्ट नभौँ भने नि तपाईँको बेहोराले देखाउँछ क्या दुष्ट हुनलाई।
त्यही एक चिम्टी सिन्दुर लाएर सिउँदो बचेर करोड कमाउने खालकी आइमै रहेछ यो त।
ए मान्छे सँगै बस्दा बस्दै पहिला जान्छन्, म त त्यही जाबो 15 दिन सँगै बसेको लोग्ने हो भनेर यहाँ अनेक दुःख गरेर तपाईँको थुतुनो सधैँ सहेर बसेको छु, त्यति गर्दा नि नहुने।
खै नबिकेर आएकी अलक्षिणी।
कहीँ नबिकेर तपाईँको छोराले चाहिँ कहीँ नपाएर चाहिँ थपक्क ल्याउनु भयो ऊ बेलामा चाहिँ। अहिले चाहिँ के को प्रेसर नबढाउनु,
चुप्प लाएर जा है, मेरो प्रेसर नबढा। अहिले मैले यही फोहोर पानीले हालिदिउँला थुतुनोमा।
अहिले तपाईँलाई चाहिँ हालिदिउँला सासु भनेर जति मान गरे पनि जति मान्यता गरे पनि नहुने रहेछ। त्यो को न को काना काकोलाई ल्याएर राखेर त्यो मैले भनिदिएको छु खुरुक्क त्यसलाई कसरी हुन्छ के गरेर हुन्छ पठाउनु। मलाई त्यसको नियत, त्यसको बुढाबुढीको नियत राम्रो लागेको छैन।
पठाउँदिनँ, जो जो निस्किन मन लाग्छ निस्केर जाऊ। मैले कहीँ पठाउन्न मेरो छोरीलाई, म पाल्छु, यही
निस्किन्छु न तपाईँ, पाल पाल, अर्काले रगत पसिना बगाएर पैसा पठाइदिएको छँदैछ अनि पालिहाल्छौ नि, के नपाल्ने हो त नि।
पाल्छु, अंश दिएर राख्छु, मेरो
राख राख, यही एउटा घर छ त्यही पनि देऊ।
दिन्छु।
तिम्रो बेहोरा त त्यही गोबर जस्तो बेहोरा हुनाले दुःख पाएको हो क्या। माया गर्ने बेहोरा भइदिए भए पो माया गर्ने हो त नि, माया गर्ने नि एउटा हुन्छ नि, बेहोरा एउटा छैन के माया गर्नु। म गएँ त्यहाँ, म खेतमा गएर धनियाँ लसुनहरू टिपेर लिएर आउँछु, म आएर खाना बनाउँछु, त्यहाँ कसरी हुन्छ त्यसलाई सम्झाएर पठाउनु।
जाबीले भनेर पठाउने, यो हिजो आकीले मेरा घर को राख्ने को नराख्ने सिकाउने हो। राख्छु मेरो छोरीलाई मजाले, मलाई पैसा दिएछन्, मलाई पैसा दिएपछि मैले किन राख्दैन? मलाई कति कति पैसा दिएछन् यिनीहरूले। यहाँ राखेको थिएँ चोरी कि यो बुहारी भनाउँदिनँ, मलाई यत्र मुठाका मुठा पैसा दिन्छन् यिनीहरूले। अनि यिनीहरूले यो अब यहाँ भएको 10-15 लाख लिएर जान्छन्। बुद्धि हुन पर्दैन यो आइमाईको, यो गुरो गोबर नचिन्ने भुवासे आइमाई। कोही भनेको नि त्यही बुहारीको पछि लाछ बोलेछ, बुहारीको पछि लाछ बोलेछ, शर्म नभएको। लुगा पनि सन्चो भन, महिना दिन सन्चो नहुने लुगा लागेछ। के गरेर झोक्रेर बसेछ जुठे? फेरि बुहारीको कुरा सुनेर मसँग बारे माछा लिउन खोज्छु।
के गरे बुढी?
के गर्नु यहाँ मलाई चाहिँ साग टिप्न जाऊ रे भनेर पठाएँ, ऊ झगडा गर्दैछ। झोला सोला लिएर आउनुभयो।
झोला ल्याएर उहाँहरूको उसमा राखे, तल राखेछु।
ए अब त यिनीहरूले धेरै सँग गर्न थालिसक्यो।
सँग गरिसक्यो।
अब यस्तो उस्तो भनेर सँग गर्न थालिसक्यो। ऊ कराउँदैछ। मैले त्यही साग टिप्न जाऊ रे भने, अनि त्यसपछि साग टिपेर यस्तो चाहिँ अब साग खान्छौँ त हामीले, त्यही भएर चुप लाएर टिपेको जस्तो गरेर यहाँ साग टिपेको जस्तै उनीहरू त्यो सोचिरह होला। म चाहिँ यहाँ आएर बसिरहेको सुनिरह। अब भोलि बिहान चाहिँ अब ऊ बा गोठतिर गइहाल्छौँ, बुहारी चाहिँ अब खेततिर कतातिर गइहाल्छौँ। त्यो बुढी निदाएको हुन्छ, ननिदाएको भए पनि उसलाई उ गरेर बाँदर हुन्छ कि के गरेर हुन्छ कि घामघुम टापटिप पारेर जानुपर्छ भोलि नै।
त्यही गर्नुपर्छ। पैसा सुनचाँदी सबै लुटेर जानुपर्छ।
सबै लिएर जाने हो। त्यो चाहिँ हामीले थाहा भइसक्यो, ऊ चाहिँ हामीले थाहा भइसक्यो होइन।
त्यही
उनीहरूले अब धेरै दिनसम्म हामी बस्यो भने त कति उनीहरूको यहाँ घरमा घर पुसेको जस्तो गर्ने, चिया बनाएको जस्तो गर्ने, भात पकाएको जस्तो गर्ने, साग टिप्न जाऊ भन्ने, यता भन्ने, उसको बुहारीले किचकिच गरेको गरेकै छ। कति उ गरेर बस्नु, नजाँदा नलाँदा लानु परेपछि त अब भोलि नै टापटिप पारेर भाग्ने हो।
गरम गुरुम भारे हाल्ने जानुपर्छ।
के के छ त्यो सबै लिएर जाने। हिँड्छोरी
कहाँ 2 करोड पैसा पनि छ अरे, त्यो 2 करोड पैसा चाहिँ बिर्सिनुहुन्न है।
मम्मी अनि साग
कहाँ
नाम
सुन्नु त मम्मी, यहाँ
बिर्सिनु, सबै सबै थाहा। लु हिँड जाउँ, जाउँ अब घरतिर।
ल जाम जाम छोरी जाम, त्यो फोहोर नखेल।
अब उनीहरू अहिले उनीहरू
साग टिपेको हो क्या अघि?
जाम जाम,
सुन्ने भइसक्यो क्या, उनीहरू सुन्ने भइसक्यो। अब हिँड्यौँ घरमा।
ल ल ल।
लु हिँड हिँड छोरी, छिटो हिँड छिटो हिँड न, जे भए पनि तँलाई केलाई भन्नु परिराख्नु पर्ने र।
किन मम्मी?
यहाँ सुतिरहेको रहेछ बुढी माउ त बुढा। ए सुन त यति मात्रै भेट्यो, यति नै रहेछ, पैसा सबै हालेको छ।
यति नै पैसा सबै हाल्यो।
खोइ मम्मी,
यो हाल्नु त, यो हाल्नु त,
हाल हाल हाल
ए हाल्नु नि, यहाँ हालिहाल्नु।
सबै सबै मैले जरेसको थालहरू पनि सबै हालेको छ, भएको जति सबै हालेको छ।
सबै हालेछ होइन?
यहाँ हेर न, यहाँ हेर, यहाँतिर नि के होला कि, यहाँतिर नि यो बुढीमाको के के छ कि हो।
छोरी के गरेछौ यहाँ? के लेखेछस् तैँले?
के लिएको होइन आमा?
तँ यहाँले के हो?
मेरो पर्स हो, मेरो पर्स।
के होइन के?
तँ यताले मेरो या मेरो बुढाले र मेरो उसले त या आमाले तँ झोला के गरेका हो?
के होइन, के छैन, के छैन?
बुहार गरे बुहारी, बुहारी,
नाम्लो नाम्रो नाम्रो बाहिर
खै
ए बुहारी छोड मलाई, बुहारी, ए बुढा, ए बुहारी,
तोरी त त्यहाँ छ।
छिटो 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 बान्नु, छिटो छिटो मुख बान्नु, मुख मुख छिटो छिटो छिटो, बट थाहा पाउँछ अरूलाई।
बुहारी,
यो पनि ल्याइछ यो पनि।
ल ल ल निकल निकल, छिटो छिटो छिटो
चल
छिटो छिटो,
छुट्टिन्छ बिस्तारै बिस्तारै, आउँदैन आउँदैन।
ल झोला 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 पक्क, झोला झोला, छिटो छिटो छिटो, हिँड हिँड हिँड, खुट्टा बान्नु, खुट्टा खुट्टा बाँधेको, छिटो छिटो छिटो,
छिटो बाँध,
बान बान बान, अलि कस्नु कस्नु, ए छिटो बान्नु, छिटो छिटो।
मुख हुन्छ, मुख हुन्छ।
हो
यो समाते, यो यो छोड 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 छोड, यहाँ खुट्टै यसरी।
छिटो छिटो। यसमा तल के होला मम्मी? यसमा पनि के होला?
यसमा त केही छैन, मैले हेरिसकेँ। खोइ यो बुढीमाको के के रहेछ सबै खोजाल्ने
रहेनछ, सुन रहेनछ।
पैसा त पैसा त रहेछ टन्न।
छ छ छ छ छ त्यो भित्र छ छ छ।
रहेछ।
अब यो पकाडेर बस्नु।
कहाँ मैले देखेको थियो कि कस्तो सानो रहेछ कि।
चाबी पनि रहेछ।
भयो कि भयो, हुन्छ हुन्छ हुन्छ, सबै छ बाह्र।
हो यो गोजीमा हाल्नु, यो सबै हाल्नु, यो हाल्नु हाल्नु। ए योहरू यत्तिकै राख्दा पनि हुन्छ। ऊ के को उसको त
भयो भयो।
अब कराउँदा सुन्दैन, कराउँदा सुन्दैन।
ब्ल्याङ्केट उठाउँ न।
लु हिँड हिँड, भाग भाग।
जाम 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 जाम
सुतिरहेको रहेछ भनेर बुहारी चाहिँ र बुढो चाहिँ आउँदा त लु भाग भाग, केही पनि चाहिन्छ छैन।
जाम जाम। भयो भयो भयो, जाम जाम, छिटो छिटो, छोरी आउँछ, छिटो।
जान्छ जान्छ।
ए लौ न, ए आऊ, ए भगवान, मरेन त।
होइन आमालाई के भयो आज, के गर्नु भएको यस्तो?
यो निकाल, मलाई मारो।
कसले कसले यस्तो गर्यो?
ए
हात पनि आमै खुट्टा पनि बाँधे रहेछ, हात पनि बाँधे रहेछ, थुतुनो।
यो
के गर्नु भएको, के कसरी यस्तो गर्नुभयो?
पछाडि के पछाडि
कसरी गाँठो पार्नु भयो त नि यो? के गर्नु र अब यो थिचेको छ त कसरी चाहिँ मैले खोल्ने त अनि? कसरी के भयो यो? के गरी बाँध्नु भएको? कसले बाँधिदियो यसरी?
हे भगवान, धन्नै मरिन म त।
हात पनि बाँधेको छ, खुट्टा नि बाँधेको छ, कसले बाँधिदियो आमा तपाईँलाई?
ए बुहारी, बुहारी, मलाई धन्नै मारिने।
कसले कसले
के कसले गर्यो यो? के हो
यो डुलुवा बिहानभरि धान डुल्न जान्छ, घर के भयो कसो भयो हेर्ने होइन।
के चाहिँ भयो? कसले कसले यस्तो गर भनेको क्या?
होइन गरे कसले यो भएको के हो भन न पहिला।
त्यो छोरी ज्वाइँले
छोरी ज्वाइँले
को छोरी ज्वाइँ? त्यो तपाईँको प्यारो छोरी ज्वाइँले
के के लगे जाँदा माथि गएर हेर, यताको झोला बोकेर गएछन्।
ए माथि गएर हेर्नु पऱ्यो
तिनीहरूले सबै लुटेर लगे हाम्रो घर।
के लगे के लगे माथि गएर हेर्छ।
जाउ त।
नि मेरो आज सुन पनि लाएर जान बिर्सेछु।
अनि मैले तिमीलाई पहिल्यै भनेको होइन, अरूमाथि विश्वास नगर, विश्वासघात हुन्छ भन्दा भन्दै
ए बा, मेरो लगी, मेरो यहाँ राखेको सुन सबै लगे, पैसा नि लगे। ए बा,
मेरै मान्छे, मेरै छोरी, मेरै ससुराली गाउँको तिम्रा भन्थ्यौ त, खायो अब ठुलो
रित्ते।
लौ न नि, मेरो एउटा पनि सुन छैन, सबै पैसा पनि छैन।
भएको।
ए भगवान,
आज सुन पनि लाउन बिर्सेर गएछु बिहानै, एउटा पनि छैन मेरो सुन,
सुन मात्रै लगे कि अरू लगे? यत्रको थियो झोला।
पैसा पनि छैन। त्यो के अरे चरेसहरूको थाल, ती करुवाहरू केही छैन।
ए बा, लगे सबै लगे।
तपाईँले पहिल्यै भनेको अब तपाईँ हो यो सबै भागीदार चाहिँ तपाईँ हुनपर्छ आमा।
मैले विश्वास नगर विश्वास नगर भने होइन मैले।
अब के गर्ने?
तपाईँलाई त्यत्रो सम्झाउँदा मान्नु भएको छ?
यो सबै भोगेको चाहिँ तिम्रो कारणले हो के?
ए बा, अब के गर्ने?
तपाईँको छोरी ज्वाइँ सबै दिन्छु भन्नुहुन्थ्यो त, कहिलेको गाली कहिलेको बोली भन्छन्, त्यही भएर लगेर गए।
के गर्ने अब?
अब जानु खुर्क त्यो खोजेर लिएर आउनु
जा त,
पैसा खसे होइन, आफै फस्यौ अब।
तिनीहरूलाई।
जाऊ त बुढा, त कुरेर त्यतै होलान्।
त्यतै हुन्छन्, बसिराख्छन्।
ल म त्यो गएर आउँछु, हेरेर आउँछु।
जाऊ त कुरेर जाऊ।
उनीहरूको कस्तो कस्तो लिङ हुन्छ, बसिराख्छ।
अनि कस्तो कस्तो खालको मान्छे छ,
कस्तो कस्तो
कस्तो मान्छे हिजो अस्ति देख्नु भएको थिएन, त्यत्रो लिएर पालेको।
त्यही हो मान्छे, त्यही हो।
कसले फोन गरोस्? ए
ए
दिमाग खराब भयो, अब के गर्ने होला?
ल म खोज्नु जान्छु त्यहाँ,
म त्यो पुलिस
गाउँले देखेर हो कि उठान कसको फोन हो?
अब गाउँले देख्ने तिनीहरूको ऊ हुन्छ, कस्तो कस्तो लिङ हुन्छ।
म त्यहाँ भेटेछ भने समातेर लिएर आउँछु।
जानु जानु, तपाईँ जाँदै गर्नु, म पुलिसलाई त्यहाँ लुबुमा रोकिदिनु भन्छु।
ल गर।
पुलिसलाई काम पर्दाखेरि फोन गर्ने नम्बर कति पो भन्थ्यो नि?
100 पैसा दिएथे के मलाई यति यति, त्यही भएर राखे। 100मा फुल अर्जन अरे के अस्ति थियो गाँजा खाएर मान्छे पिट्दा त्यही भन्थे, छिटो हालेर मर तेरो बाउलाई,
सय हो कि 101 हो भन्थ्यो क्या?
त्यही हो भन्थे। के अरे गयो बिर्से भगवान।
तपाईँको कारणले गर्दा हो, तपाईँको बुद्धिले गर्दाखेरि हो। तपाईँलाई मैले त्यत्रो हिजो अस्ति सम्झाउँदा मान्नु भइथ्यो। मान्छे आफ्नै छोराछोरी त अहिले आफ्नो हुँदैन भनेपछि त्यो कहाँ न कहाँको।
मलाई पैसा दिथे के 8000,
अब खुसी भएर बस्नु न त त्यही पैसामा,
8000 पैसा दिदी त पनि लगी त्यही थैलीमा राखिदिए।
अब त्यही खुसियाली मनाएर बस्नु। छोरीलाई मेरो छोरी हो दिन्छु भन्नुहुन्थ्यो, त्यही भएर लप्प लिएर गयो। अब खानु पक्क।
कोहीलाई भरोसा गर्ने दुनियाँ रहेन रहेछ, मैले भरोसा गरेर गल्ती गरेँ।
मैले भन्दाखेरि पहिले कि आफू जान्नु कि भनेको मान्नु, कहिले कहिले त आफूभन्दा सानाले भनेको नि मान्न पर्छ भनेर यही भएर भनेको हो, बुझ्नुभयो? आफूले नजानेपछि अर्काले भनेको नि मान्न पर्छ कि त। हेलो, हजुर सर सुन्नु न, यहाँ हाम्रो घरमा एकजना त होइन दुई तिनजना अस्तिदेखि बसी तपाईँ आफै भन्नु।
तिनजना तो बचेरी पनि डर लाग्दै रहेछ। भन्दैन मैले भन्।
यहाँ अस्तिदेखि आएर तिनजना मान्छे बसेका थिए। एउटा कपाल पालेको छोरा मान्छे छ, देख्दाखेरि गुन्डा जस्तो थियो क्या त्यो त। अनि एउटी छोरी मान्छे छ होची होची खालको, अनि एउटा सानो रातो साडी लगाइ चाहिँ, अब त्यो साडी त जाँदा जाँदै बाटैमा नि फुकाल्दी।
रातो साडी लगाइछे
एउटा बच्चा छ। तिनजना भएर अस्तिदेखि हाम्रो घरमा त्यहाँ तल जग्गा किन्न आएको, घर बनाउँदैछौँ यहाँ, एक दुई चार दिन बस्न दिन पर्यो भनेर भनेका थिए, अनि बस्न दिएको थियो सर। हजुर। अनि तिनीहरूले आज हाम्रो घर चाहिँ म र बा नभएको बेलामा, आमा सुतिरहेको बेलामा सबै लुटलाट पारेर सुन पैसा सबै लिएर गएछन् तिनीहरूले। तिनीहरूलाई कसरी हुन्छ हजुरले छिटो समय दिन पर्यो, हेरिदिन पर्यो सर। ल काम छिटो अगाडि बढाइहाल्नुहोस् त सर, सबैतिर फोन गरेर। ए अस्ति अर्को घर पनि त्यस्तो गरेर लुटेका थिए, कुन ठाउँमा नि सर? ए हो र, हजुरहरूले खोजिरहनु भएको थियो, भेट्नु भएको थिएन? ए हेर्नु न, हामीलाई त थाहा नै भएन, यिनीहरू बसेको त धेरै त भएको छैन, 5-6 दिन जति त भएको थियो। हामीलाई त्यो कुरा थाहा नै भएन। अब राम्रै मान्छे होलान् भनेर आमाको ढिपीले हामीले त अब अलिअलि उनी गरेका थियौँ, आमाको ढिपीले राखेका थियौँ। हेर्नु न सबै लुटलाट पारेर आज त हेर्नु त 3-4, 4-5 तोला त मेरै सुन थियो, आमाको गरेर पैसा 4-5 लाख, अनि ती चरेसका थालहरू करुवाहरू सबै बोकेर हिँडेछन्। लु सर छिटो गरिदिइहाल्नुहोस् त हजुरले। अब जङ्गलतिर त पसेनन् होला सर, यहाँबाट चाहिँ निक्लेका छन् रे, त्यता लुबुतिर निक्लिन्छन् कि, हजुरले मान्छे खटाइदिनुहोस् त सर। ल सर छिटो गरिदिन पर्यो। देख्नुभयो तपाईँको बुद्धि? तिनीहरूले त अस्ति पनि तिनीहरूले हो कि के हो यस्तै घटना अन्त पनि घटेको थियो अरे अस्ति न। मैले भन्दाखेरि तपाईँले मान्नु भएन। अब के गर्नुहुन्छ? पुलिस बोलाएको छु मैले, अब त्यतातिर हेर्दै गर्छु।
तो बच्ची नि डर लाग्दै रहेछ, मेरो मुख ठुनी थिए तो यत्री
डर लाग्दै हुन्न? अस्ति कसरी मेरो मुखमुखै लागेकी थियो त्यो, मैले मुख बोल्दाखेरि कसरी मुख फर्काएकी थिए त्यसले। संस्कार त्यस्तै दिएपछि त्यस्तै हुन्छन्। मैले अस्ति तपाईँलाई भन्दा मान्नु भएको थियो। म त्यहाँ कतै छन् कि हेर्छु, अनि पुलिस बोलाएको छु मैले, एकछिनमा पुलिस आउँछन्।
थुक्क। ए आफै जस्तो सोझो मनकी होली भने, छोरी भने, ज्वाइँ भने, नातिनी भने, ए लोग्नेसँग बुहारीसँग झगडा गरेर घरमा राखे, बास दिए गाँस दिए। अहिले म बुढीलाई यस्तो ढाँटेर हिँड्ने कहाँ पुग्दै रहेछ, त्यतिले कति पुग्दो रहेछ हेरौँला के गर्ने अब। बेकार छ, कोहीलाई कोहीलाई भरोसा गर्ने जमाना छैन। आजभोलि त 1000 रुपियाँ दिएर लाख रुपियाँ लुट्ने जमाना रहेछ। थुक्क मेरो बुद्धि सबै लगी मेरो छोराले कमाएको रित्तै पारी।